अझै पनि भूपेन्द्रको होस आउन सकेको छैन, उनको बोली खुल्न सकेको छैन। यस्तो अवस्थामा पनि भुन्टीले भूपेन्द्रलाई साथ दिइरहेकी छन्, भूपेन्द्रको स्याहार सुसारमा लागिरहेकी छन्। अहिले भुन्टीका ससुराले तिमी माइत जाऊ, घर छोडेर जाऊ भनेर निस्केकी भुन्टी भूपेन्द्रलाई सम्झिँदै आफ्नो माया प्रेम र कसरी आफ्नो माया प्रेम भएको थियो यस्ता कुराहरू सम्झिँदै फेरि फर्केर भूपेन्द्रलाई नै स्याहार सुसार गर्छु भनेर उनी भूपेन्द्रको दाईको घरमा फर्किसकेकी छन्। यता जेठानीले भुन्टी फर्केको देखिसकेकी छैनन्। भुन्टी बाहिर निस्केर गई भनेर खुसी भएकी उनकी जेठानी अहिले भुन्टी फिर्ता आइसकेपछि उनी मुरमुरिएकी छन् भने यता अलिकति माया देखाइरहेका छन् उनका जेठाजुले। जेठाजु भन्छन्, अब भूपेन्द्रको होस नआइन्जेलसम्म म यहीँ राख्छु, हरेक दिन हरेक पल म भूपेन्द्रकै पछि लाग्छु भन्न समेत भ्याएका छन्। उता भूपेन्द्रका बाबा भुन्टीका ससुराले पनि यो अवस्था देखेर अब म गाउँ लिएर जान्छु, जेठी बुहारीले सहदिरहन्छ भुन्टीलाई पनि भूपेन्द्रलाई पनि भन्ने कुरा थाहा पाइसकेर उनले जेठो छोरासँग यस्तो अनुनय विनय गर्दाखेरि जेठो छोरा भूपेन्द्रको दाई धन्न अलिकति राम्रा रहेछन्। उनले भन्छन्, म भाइको जस्तो सुकै अवस्थामा पनि स्याहार सुसार गर्छु, हस्पिटल लग्छु भनिरहेका छन्। अब भूपेन्द्रले होस नआए पनि भुन्टी उसैको साथ सपोर्टमा रहिरहेकी छन् भने यता इन्ट्री भइसकेको छ। भुन्टीका पहिला विवाह गर्न हेर्न आएको युवकको पनि इन्ट्री भइसकेको छ। कतै अब भुन्टीको उसैसँग माया सम्बन्ध बस्ने त होइन भन्ने धेरै दर्शकहरूलाई लागिरहेको छ। अब हेरौँ केही समय पश्चात के हुन्छ। तपाईहरूलाई फेरि अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नमस्कार।